नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा गए घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै बर्थडे पार्टी गएर खाना खाएर फर्किएका साथीको हत्या गरेपछि ठुलो लफडा भयो। घटना यस्तो रहेको छ। रिसोर्टमा करेन्ट लागेर मृत्यु भएका युवकको परिवारलाई 20 लाख रुपियाँ क्षतिपूर्ति। धक्का खेप्नु परेको छ, धुलो टकटकाएर अघि बढ्नु पर्दछ। माधव कुमार नेपाल। कपिल वस्तुमा बसको ठक्करबाट मोटरसाइकलमा सवार दुईजनाको मृत्यु। जेनजी आन्दोलन सामु झुक्यो मोदी सरकार। शिक्षा मन्त्रीको राजीनामापछि कर्कोच पार्टीले के भन्यो, यसबारे सब जानकारी। सर्लाहीमा 3 क्विन्टल भन्दा बढी गाँजा बरामद। 754 दिनपछि सत्ता सहकार्यमा एमाले नेकपा। आज कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशमा भारी वर्षाको सम्भावना। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। जीबी राई पक्राउबारे आयो भर्खरै ठुलो खबर। र यी 11 जिल्लामा आज आकस्मिक बाढीको जोखिम। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, धुलीखेलमा रहेको हिमालय दृश्य रिसोर्टमा शुक्रबार करेन्ट लागेर मृत्यु भएका युवकको परिवारलाई 20 लाख रुपियाँ क्षतिपूर्ति दिने भएको छ। साथीहरूसँग धुलीखेल घुम्न आएका 21 वर्षीय दिनेश प्रधानको शुक्रबार करेन्ट लागेर मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालयका डिएसपी रबिन विष्टका अनुसार 20 घण्टाको वार्तापछि पीडित परिवार र होटल सञ्चालक बीच सहमति भएको हो। सहमति अनुसार मृतकका परिवारलाई 20 लाख क्षतिपूर्ति प्रदान गरिने तथा उनका सन्तानको कक्षा 12 सम्मको सम्पूर्ण शैक्षिक खर्च होटल सञ्चालक पक्षले बेहोर्ने भएको प्रधानको आफन्त नवराज श्रेष्ठले जानकारी दिनुभयो। सहमतिपछि शव पोस्टमार्टमको लागि धुलीखेल अस्पतालमा राखिएको र थप अनुसन्धान गरिएको डिएसपी विष्टले जानकारी दिए। रिसोर्टमा रहेको स्विमिङ पुल नजिकै रहेको म्युजिक बक्सनिर करेन्ट लागेको सीसीटीभी फुटेजमा देखिएको आफन्त श्रेष्ठले बताएका छन्। त्यस्तै दर्शकबिन, कपिल वस्तुमा बसको ठक्करबाट मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको छ। शुद्धोधन गाउँपालिका 3 बिपियामा गैराती 12:15 बजे भएको दुर्घटनामा मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको हो। तौलिहवा स्थित अस्पतालमा उपचारको क्रममा मृत्यु भएका दुवैको शनाखत हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। नेपालगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको भे 1 ख 4552 नम्बरको बसले विपरीत दिशामा रहेको लुम्बिनी प्रदेश 01004 प 3856 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। बससहित चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन, सर्लाहीको बलरा नगरपालिका 7बाट प्रहरीले ठूलो परिमाणमा गाँजा बरामद गरेको छ। स्थानीय भोला सिंहको कुखुरा फार्ममा पिकअपबाट अनलोड हुँदै गरेको अवस्थामा प्रहरीले 330 किलो लागु औषध गाँजा र 13 क्विन्टल अदुवा बरामद गरेको हो। बा प्र 01 026 च 2886 नम्बरको पिकअपमा राखिएको गाँजा अनलोड भइरहेको सूचना आएपछि प्रहरी फर्ममा पुगेका थिए। चेक जाँच गर्दा 26 बोरामा अदुवा र 19 पोकामा गाँजा बरामद गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। प्रहरीले गाँजासहित सोही स्थानका 28 वर्षीय अमरजित राउतलाई पक्राउ गरिएको छ। केही दिन अघि सर्लाहीको कोडेना गाउँपालिकाबाट 4 क्विन्टलभन्दा बढी गाँजा बरामद भएको थियो। त्यस्तै दर्शकबिन, वर्षासँगै देशका केही जिल्लामा आज पनि आकस्मिक बाढीको जोखिमको पूर्वानुमान रहेको छ। कतिपय साना ठुला नदीमा पानीको बहाव उल्लेख्य बढ्ने सम्भावना रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। यस दिन रामेछाप, दोलखा, काभ्रे, पलाञ्चोक, काठमाडौँ, डडेलधुरा, कञ्चनपुर र आसपासका जिल्ला भई बहने साना नदीमा बहाव उल्लेखित बढ्ने पूर्वानुमान रहेको छ। यी जिल्लामा आकस्मिक बाढीको मध्यम जोखिमको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै दर्शकबिन, नेपालको पहिलो आधुनिक यातायात सुरुङ मार्ग नागढुङ्गा सिस्ने खोला सुरुमार्ग सोमबारबाट औपचारिक रूपमा उद्घाटन गर्ने भएको छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहुलियतपूर्ण ऋण र नेपाल सरकारको संयुक्त लगानीमा निर्माण सम्पन्न भएको यस आयोजनाको कुल लागत करिब 19 अरब रुपियाँ रहेको छ। सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीका अनुसार मुख्य सुरुङको लम्बाइ 2.68 किलोमिटर रहेको छ। त्यस्तै दर्शकबिन, नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपाली कम्युनिस्ट आन्दोलन नयाँ ऊर्जाका साथ अगाडि बढ्नुपर्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक सदस्य नरबहादुर कर्माचार्यको 13औं स्मृति दिवस अवसरमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले कम्युनिस्ट आन्दोलनले वर्तमान समयमा केही धक्का खाएको स्वीकार गर्दै नयाँ सिराबाट अघि बढ्नुपर्ने बताएका छन्। सबै 100 समर्पित योजनाहरू यतिबेला सक्रिय रहेकाले नै कम्युनिस्ट आन्दोलन निरन्तर अगाडि बढ्न सफल भयो। आज हामी एउटा यस्तो अवस्थामा आइपुगेका छौँ जहाँ केही धक्का अवश्य पनि खेप्नु परेको छ, उनले भने। तर घोडाबाट लडेपछि शरीरमा लागेको धुलो टकटकाएर फेरि उठेर अघि बढे जस्तै हामीले पनि यी कठिनाइहरूबाट पाठ सिक्दै नयाँ ऊर्जा, नयाँ सङ्कल्प र नयाँ उत्साहका साथ अगाडि बढ्नुपर्ने आवश्यक ठानेका छन्। सहसंयोजक नेपालले कम्युनिस्ट आन्दोलनमा उतार चढाव आउनु स्वाभाविक भएको उल्लेख गरे। पूर्व प्रधानमन्त्री नेपालले इतिहासका महत्त्वपूर्ण घटनाहरू र दस्तावेजहरूको संरक्षण गर्नुपर्नेमा विशेष जोड दिए। जेनजी आन्दोलनको क्रममा आफूहरूको घरमा आगलागी हुँदा महत्त्वपूर्ण अभिलेखहरू नष्ट भएको बताएका छन्। त्यस्तै दर्शकबिन, बारा र धनुषामा भएका मोटरसाइकल दुर्घटनामा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। बाराको कलैयामाई गाउँपालिका 8 नम्बर नखुलेको मोटरसाइकलको ठक्करबाट पैदल हिँडिरहेका 50 वर्षीय उमरेश शाह सुनारको मृत्यु भएको छ। उनको उपचारको क्रममा न्युरो अस्पताल वीरगञ्जमा मृत्यु भएको प्रहरीले जनाएको छ। सो दुर्घटनामा बाराको विश्रामपुर गाउँपालिका 5 बस्ने 40 वर्षीय पवन शाह सुनार घाइते भएका छन्। उनको उपचार जारी रहेको छ। मोटरसाइकलसहित फरार भएका चालकको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। यसैगरी धनुषाको लक्ष्मीनिया गाउँपालिका 4मा गैराती मोटरसाइकल पल्टिँदा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। दार्चुलामा मोटरसाइकल चालक जनकपुर उपमहानगरपालिका दुर्घटनामा मोटरसाइकल चालक जनकपुर उपमहानगरपालिका 8 बालुवा टोलका आनन्द उपाध्यायको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका उपाध्यायलाई उपचारको लागि हिरा हेल्थ केयर अस्पताल पुर्याउन साथ चिकित्सकहरूले मृत घोषणा गरेका जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। जनकपुरबाट ढल्केबरतर्फ जाँदै गरेको मधेस प्रदेश 02 010 प 6421 नम्बरको मोटरसाइकल अनियन्त्रित भई पल्टिएको थियो। दुर्घटनामा घाइते भएका मोटरसाइकलमा पछाडि सवार दुईजनाको अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै दर्शकबिन बर्थडे पार्टी खाएर फर्कँदा साथीको हत्या। पोखरा बागलुङका साथीले जन्मदिन मनाएर घर फर्कने क्रममा एकजनाको हत्या भएको छ। बडीघाट गाउँपालिका 1 दगामा साथीको जन्मदिनको पार्टी खाएर फर्कने क्रममा स्थानीय लालिन थापाको हत्या भएको हो। उनको शव घर नजिकै रहेको मनखोलाको झरनाको खोजमा भेटिएको प्रहरीले जनाएको छ। घटना 8 दिन अघि भएको हो। उनी बेपत्ता थिए। खोजी गर्दै जाँदा झरनाको खोजमा शव भेटिएको छ। बडीघाट प्रहरीले भन्यो, शव सडिसकेको हुँदा थप विवरण पोस्टमार्टम रिपोर्टपछि थाहा हुन्छ। घटनाको प्रकृति हेर्दा हत्या हुन सक्ने अनुमान गरिएको छ। सोही आरोपमा 4 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। उनीहरूमाथि अनुसन्धान चलिरहेको बागलुङ प्रहरीले जनाएको छ। उनको अनुहार र टाउकोमा चोट देखिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।